गाइस, तपाईँहरूले कहिले माछा पोखरीमा मान्छेहरू पौडेको देख्नु भएको छ? देख्नु भएको छैन भने आज हेर्नुहोस् ल। अनि एग्रिकल्चरिस्टहरूले चाहिँ के के गर्दैन भन्नुभन्दा नि के के गर्छ भनेर चाहिँ देखाइदिन्छु म। अनि हाम्रो लागि त अब हाम्रो स्विमिङ पुल भने नि जे भने नि यही हो। अब माछा पाल्नलाई बनाएको पुल, ए पुल नभनौँ, पोखरी। पोखरीमा चाहिँ हामीले स्विमिङ हानिदिनुपर्छ टक्क टक्क। मैले त हान्दिनँ, म त बुझ्ने हो नि त। अनि मेरो साथीहरू त टक्क लाएर है त्यहीमै हाम फालिदिन्छ। अनि के एक्ज्याक्टली कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब जे भने नि, अब मैले एग्रिकल्चरिस्टको स्विमिङ पुल भने पनि जे भने पनि खासमा चाहिँ फिस फार्मिङ गर्नको लागि हामीले रेडी गरेको पोन्ड हो। हामीले चाहिँ अस्ति हजुरहरूले देखाएकै थिएँ मैले हजुरहरूलाई, पोन्डहरू रेडी गरेको थियौँ यति दुःख दुःख गरेर। अनि आज पनि फेरि प्लस केही दुःख गरेर चाहिँ यसलाई टक्क राम्रो गरेर है, ढुङ्गाहरू फालेर, प्लास्टिकहरू टक्क राम्रोसँग राखेर अनि हामीले चाहिँ ट्राई गऱ्यौँ पानी अडिन्छ कि अडिँदैन पोखरीमा भनेर। अनि पहिला त पानी अडिन्छ कि नै चेक गर्नु पऱ्यो नि त। त्यसपछि चाहिँ हामी सायद एक दुई दिनमा पोखरीको ट्रिटमेन्टहरू सुरु गर्छौँ। अनि ट्रिटमेन्ट नगरी चाहिँ पाल्नु हुँदैन, किनभने यसमा धेरै पहिला फर्स्टमा चाहिँ यसलाई पोन्डलाई रेडी गर्नुपर्छ नि त। सो हामीले चाहिँ त्योहरू गर्छौँ होला, म हजुरहरूलाई देखाउँछु। अनि खासमा कुरो चाहिँ कता कता के के भइरह भन्दा चाहिँ हाम्रो साथीहरू चाहिँ टक्क स्लिप स्लिप हान्दै हान्दै अनि पौडी खेल्न जान्छु भन्दै गइरह क्या दौडी दौडी। अब बच्चा बच्ची त भइहाल्यो, अब ब्याचलर पढ्ने बच्चा, अब भनौँ न ब्याचलर पढ्ने बच्चा, तिनीहरूलाई त्यही नै सुहाउँछ। म नि हो अब भनौँ भने त के गर्ने अब, तर म चाहिँ जाँदिनँ क्या फेरि पानी सानीमा। अनि हामी चाहिँ टक्क यहाँ बसेर हेरिरह। अनि हामी चाहिँ भर्खरै काम गरेर आएको आउन चाहिँ। अनि अरू चाहिँ खोलामा पौडी खेल्न पनि गएको छ क्या आधा। अनि आधा मान्छेहरू चाहिँ त्यही सरले नजाऊ नजाऊ भन्दा भन्दै पनि फेरि ए जान्छु जान्छु भनेर जिद्दी गरेर त्यही जान्छ पोखरीमा। अनि तल फेरि कुल्च्यो भने चाहिँ ढुङ्गाहरूले प्लास्टिक काट्ने हुन्छ नि त, सो घाटा पर्छ। अनि सरले चाहिँ नजाऊ भन्नुभएको थियो। उनीहरूले चाहिँ जान्छु जान्छु भनेर चाहिँ बुरुक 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 उफ्रेको थियो। अनि गइरह अनि टक्क खेलिरहन् अनि रमाइरहन् केटाकेटीहरू, ब्याचलर पढ्ने केटाकेटीहरू। अनि हामी एग्रिकल्चरिस्ट भइसके चाहिँ नगर्नुपर्ने चाहिँ केही नहुँदो रहेछ क्या, सब गर्नुपर्ने रहेछ। अब के के गर्ने हो खै। कुखुरा चाहिँ हामीले पालेर टक्क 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 सबले खाइसके। अब माछा नि पाल्न पर्यो। अब के हुन्छ हेरौँ। घर जानु नपाएको पनि वर्षै भइसक्यो, गाह्रो छ पढ्न पनि, पढ्न सजिलो कहाँ हुन्छ र। अनि हामीले टक्क काम भ्याएर चाहिँ अब फर्किँदैछौँ गाइजहरू, घर चाहिँ जानुपर्ने हुन्छ। हामीले इक्जाम छ एक दुई दिनमा।